मिरीमा काजल सुङ्ग्रीमा लाली फोरसीमा म्राबा नानासाली थोइला।
अब उता गयो होइन। ला ला ला। यो राउन्ड अबाउट उता फ्रान्स, यता राइटमा लक्जमबर्ग, यो जर्मनी। मक्ख छ एकजना। Hello and welcome to another vlog. अब आज हामी कहाँ जाने?
लक्जमबर्ग।
अब आज हामी लक्जमबर्ग जाँदैछौँ। अब हिजोको यहाँ घुमघाम सिद्धियो होइन। अब कति बजी निस्किनु भन्नुभएको थियो? 10:30 भन्नुभएको थियो। 10:30 भइसक्यो। अब दाईहरू जहिले ढिलो गर्नुहुन्छ, दाई त्यस्तै हो। अब दाईलाई गएर ल्याङ हान्न जाउँ है। जहिले यस्तै ढिलो गर्नुहुन्छ दिदीले। कति बजे निस्किनु भन्नुभयो अरे दी?
उडेर बसेको यहाँ हेर यहाँ।
ल हेर्नु यहाँ जहिले यस्तै यति भइसक्यो, यहाँ अहिलेसम्म रेडी हुनुभएको छैन।
रेडी
ल ल ल,
रेडी रेडी।
पानीको बोतल
अब निस्किसक्यौँ होटेलबाट। अब कता दिए आज हामी कहाँ कहाँ आने?
लक्जमबर्गमा झन् लडेको।
लक्जमबर्ग कता?
लक्जमबर्ग ठ्याक्कै सिटी चाहिँ थाहा भएन, तर हाम्रो अराउन्ड 2 आवर्सको ड्राइभ छ।
अब अनि गाडी लिएर फेरि जानुपर्छ। गाडी पार्क गरेर अलिक टाढा छ, हिँड्दै अब यहाँसम्म आइपुग्यौँ। पुग्न पुग्न लाग्यौँ, अब जानु छ। अब यहाँ गाडीमा आइपुग्यौँ। अब बस्दै हुनुहुन्छ सबै। आजको ड्राइभिङ दाइबाट सुरु हो फेरि।
के हो र?
अब अनि झन् the location हाल्नु हो आमा।
उसको ब्याग म पठाउँछु ल तिमीलाई मेसेन्जरमा।
अब जाउँ। ल बाटो फेरि अब यस्तो भएर आइसक्यो। यहाँनिर काम पनि चाहिँ के हो, एक्कासी हुस्सुहरू। फेरि अब अगाडि गएपछि क्लियर जस्तो। ए होइन रहेछ।
त्यो अगाडि गइसक्यो। त्यहाँ झन् एकदम ठिक रहेछ। 50, 90, 130।
50, 90, 130।
Continue on A6 for 20 kilometers.
Luxembourg पनि पुगियो है। लक्जमबर्ग पनि छिरियो त दी।
Yes.
अब लक्जमबर्ग
हुस्सु लागेको धेरै बेर भयो।
यहाँ चाहिँ वेदर हुस्सु छ पनि।
यहाँको बाटोको टेक्स्चर हेर त, छिर्ने बित्तिकै
हजुर।
बाटोको टेक्स्चर के यहाँको छुट्टै चलाउँदाखेरि अर्कै अनुभूति भयो क्या त्यहाँबाट यता।
कति कति स्पिड रहेछ यहाँ?
130 पनि रहेछ, 110, 130 रहेछ।
यता चाहिँ हुस्सु लगाइरहेछ। अब कस्तो हुन्छ हेरौँ। उता गएपछि हुस्सु खोलिदियो भने त राम्रै हो।
अझै राख्नु।
ल फाइनल्ली हामी अब यहाँ पुगिसक्यौँ। अब 2 मिनटको बाटो हो। दाइ गाइदिनु त एकचोटि फेरि। कुन होइन तामाङ गीत।
रातो टिका भने कुन तामाङ गीत? मिरीमा काजल सुङ्ग्रीमा लाली फोरसीमा म्राबा नानासाली थोएला जो बन झलक्क म्राङ छु सिएम घरमा र ताइलाजी।
के हो चाहिँ मैले पनि बुझेको छैन।
तामाङ भाषा गीत हो यो।
राम्रो त लक्जमबर्ग आएर यहाँ तामाङ भाषा गीत गाइदिने वा।
तामाङ भाषा गीत गाइदिने।
ल लक्जमबर्ग नि आइपुग्यौँ।
लिनुहोस्।
कस्तो लाग्दैछ त दाइ लक्जमबर्ग? कस्तो लाग्दैछ त हजुरलाई लक्जमबर्ग?
लक्जमबर्ग चिसो लागिरहेछ मलाई हल्का।
खै।
कोल्ड कोल्ड भइरहेछ त्यो।
के गरेको थियो आमा गोरु देखेको?
गोरो आज लिपस्टिक पनि लगाएको छ। कस्तो होइन, आज अलिक क्रिम पनि हो कि।
पुग्यो गाडी। यो गाडी खतरा बनाएर रहेछ यो चाहिँ। अब हामी यहाँ जाने हो
कतिसम्म पुग्ने छैन हामी।
लक्जमबर्गमा।
मौसम चार्जर
welcome.
कता छ जोडम?
The खै तपाईँको फुल?
युवान त्यो देऊ, तिम्रो मलाई देऊ।
The फुल खै त तपाईँलाई?
युवान तिम्रो देऊ, मलाई देऊ।
ए
युवान।
यो मक्ख पऱ्यो।
आमा, हिजो रोज डे थियो, आज पाएर मक्ख छ एकजना। आज चाहिँ खाना खाएर निस्किसक्यौँ। दाइको कस्तो लागिरहेछ त अब नि?
के छ मेरो क्याप? ए, मेरो क्याप।
अब फेरि घुम्न जाने। अब चाहिँ रमाइलो छ यता। वेदर चाहिँ अलि चिसो हुस्सु लागेको रहेछ, नाचिरहेको छ एकजना।
युवान।
जम्मा भयो। ल, अब सबैजना आइसक्यौँ। अब चाहिँ हामी घुम्न जान्छौँ। फ्रान्स पनि टेकिने भयो त आज।
फ्रान्सै जाने आज।
आदि अब फ्रान्स पनि टेकिने भयो अरे। त्यहीँ जानु ला हो क्या हामी बोर्डरमा। अब त्यहाँ जाने।
पछि जाउँला भन्नुभएको थियो नि त।
त्यो चाहिँ सिटी सिटी पछि भन्नुभएको।
पछि
अब पहिला फ्रान्स पनि त्यो बोर्डर त्यता पुगेर आउने, अनि त्यहाँपछि यहाँ घुम्नुपर्छ।
फ्रान्स र उसको
कति रमाइलो देखिरहेछ यहाँ। यसले गर्दा भएन। खतरा रमाइलो। यहीँ ट्रेन छ, यो ट्रेनहरू यता भयो।
Turn left onto Rue Jean Jaurès, then turn right onto Rue Gaffelta.
भित्र गएर हो नि। अस्ति भर्खर मौसम दिदीहरूको मामु घरको हजुरबा नि बित्नु भएको छ है।
152, then you will arrive at your destination.
बाइकहरू नि खतरा खतरा छ।
You have arrived.
Luxembourg कट्यो, अब फेरि यो पुल कट्ने बित्तिकै फ्रान्स। जर्मन हो यो।
यो राउन्ड एबाउटबाट फर्स्ट
फर्स्ट एक्जिट।
यो बाटो चाहिँ कतिको?
फर्स्ट एक्जिटबाट फ्रान्सतिर जाने।
ए, दुईटा तिनवटा यहाँबाट यता गयो भने जर्मनी रहेछ।
यहाँबाट हामी फर्स्ट लिने होइन?
त्यो चाहिँ मेज यो
यो फ्रान्स 0.5।
ए, फ्रान्स पुग्न लाग्यो होला हामी। आइफेल टावर छ। ल, फ्रान्स पनि पुग्ने भयो है। पुगिसक्यो। 0.5 भन्थ्यो।
छवटा देश एकै।
के भयो यदि? हेलो जी।
डेनमार्कबाट आयौँ, जर्मनी हुँदै आयौँ, अनि नेदरल्यान्ड क्रस भयो।
ल, यो चाहिँ बोर्डर हो, यो फ्रान्स हामी।
बिस्तारै लैजाऊ खिच त। यहाँबाट फर्काएर जाउँ होला हामी त्यहीँ।
ल, फ्रान्स पनि टेक्यो है।
जाने अब हामी त्यति फर्काएर जाउँ होला।
Eiffel tower.
यहाँबाट फर्काउन ठिकै छ फ्रान्स।
दाइहरूको गाडी परिसान भयो अङ्कल त्यहाँ। लिपस्टिक लाउनु पऱ्यो नि त आन्टी।
आइफेल टावर, ल फ्रान्सको। ल, आइफेल टावर आइपुगिसक्यौँ हामी यहाँ। फ्रान्स पनि आइपुग्यो।
यो फ्रान्स भयो।
हजुर।
उता पारी जर्मन हो।
ल, उतापट्टि तिनवटा ठ्याक्क हुँदो रहेछ। यो लक्जमबर्ग भयो, अनि यता जर्मनी।
जर्मन भयो, यो फ्रान्स भयो।
अब यो फ्रान्स। ल, घुम्न आएर हामी यहाँ फ्रान्स पनि टेकिसक्यो। अब उता गयो भने ला ला ला। ल, यो चाहिँ लक्जमबर्ग, यता जर्मनी, अनि यता फ्रान्स। यो के ट्रायङ्गल भन्दो रहेछ यता। जो सबैतिर छिरियो, टेकियो यता नि। अब फेरि कता लग्नुहुन्छ? यता अङ्कलहरूले घुमाउन लगिराख्नु भएको हो, हामीलाई गाइड गर्दै हुनुहुन्छ। यहाँ अगाडि अब बसिसक्नुभयो। अब जाउँ। अङ्कलहरू हिँड्न लाग्नु भइसक्यो। अब चाहिँ कता जाने हो त हामी?
जर्मन।
जर्मन।
जर्मनको एउटा बोर्डर साइडमा एन्स्टल।
जाउँ अब है। यो चाहिँ फेरि जर्मनी पुग्यौँ हामी अब।
जर्मनी आइपुग्यौँ। ल, मेन ऊ चाहिँ यही रहेछ। यो लक्जमबर्ग, यता यो ट्राइङ्गल खै दाइ?
ठ्याक्कै यो तिनवटा देशको जङ्सन हेरौँ न। यो जर्मन भयो, सेन्जेन।
सेन्जेन भनेको उ भयो के अरे?
अनि यो बेल्जियम भयो होइन?
अलि यस्तो गर्नु न, देखिन्छ होला।
फ्रान्स।
यो पेल भने चाहिँ जर्मन भयो होइन? यतापट्टि फ्रान्स भयो, यो लक्जमबर्ग।
लक्जमबर्ग।
ल, यो राउन्ड अबाउट उता फ्रान्स, यता राइटमा लक्जमबर्ग, यो जर्मनी।
ए अघि आन्टीले भन्नुभयो।
यो चाहिँ सङ्गम भएको ठाउँ हो नि त, यहाँबाट सुरु भएको होइन। म भाइहरूले एकछिन यतै भुलाउनुहुन्छ है, त्यहाँ म एउटा चाहिँ मेन पोइन्टको बारेमा कुरा गर्छु, अनि त्यहाँबाट चाहिँ गरौँ है। आउनुहोस्।
जस्तो।
अनि युरोप जोड्नको लागि बनेको यो थर्ड वे भनौँ न, अब हाइवे नेसनल रोड सकिएपछि, हवाई रोड पनि सकिएपछि चाहिँ तपाईँको यसबाट चाहिँ पुरा होल युरोपमा छ है यो, राइन इयरसँग जोडिएको, राइन रिभरसँग जोडिएको।
ए।
होइन, अनि तपाईँको
नेदरल्यान्डबाट बोट पनि आउँछ अरे यो खोलामा चाहिँ। यो लक्जमबर्गमै भयो, यो उता चाहिँ फ्रान्स भयो। अब
तल हेरेर है, तल हेरेर।
यो चाहिँ के रहेछ? विश्वमा शान्ति रहे अरे, यो सबै उमा लेखेको रहेछ।
धोतीको त।
यो चाहिँ
चाइनिजमा पनि रहेछ यो के।
त्यहाँ मिटिङ भएको बोटमा होइन।
कता अङ्कल?
त्यहाँनिर यालो देखिया नि, त्यहाँनिर राखेर बोटमा मिटिङ भएको हो। जर्मनी, नेदरल्यान्ड र लक्जमबर्ग सरकारको पहलमा चाहिँ गरेर स्टार्ट गरेको, तिन देशबाट सुरु गरेको सेङ्गेन भनेर बनाएको छ नि। अहिले 28वटा कन्ट्री, 29वटा कन्ट्री भएको छ नि। हेर, यहाँ बसेर मिटिङ भएको।
ल, यहाँनिर बोट राखेर उयसमा यहाँनिर
स्टार्ट गरेको चिज हो। अनि यो धेरै राम्रो थियो पहिला। यहाँ बोट थियो त्यहाँ, त्यो जहाँ मिटिङ भएको बोट यहाँ थियो। तर अब यिनीहरूले युनिक बनाउन खोजेको क्या अब, होइन? त्यसले गर्दा तर लाइब्रेरी चाहिँ बन्न थाल्यो। आज तिनीहरू आएको रहेछ, सन्डेले पनि देखाएको थियौँ। नर्मल 5 युरो, 3 युरोमा भेट्छ
ल, सेन्जेन ऊ चाहिँ यहाँबाट बनाएर रहेछ। यता लाइक मिटिङ भएर सेन्जेन कन्ट्रीको ग्रुप। यो लोगोहरू नि सबै यतै बनेको रहेछ, यहीँबाट सुरु भएको रहेछ। त्यही अङ्कलले भनिहाल्नुभयो होइन। अब फेरि उता उता हेर्न जान्छौँ। के रहेछ यो? के ल्याङ्ग्वेजमा रहेछ यो? यो नि त्यही सेन्जेन कन्ट्रीकै ऊ होला सायद। यो कुन चाहिँ भाषामा लेखेको छ थाहा छैन। अब उता उता जाने। यहाँ पनि रहेछ, के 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 लेखेको छ, 1992मा रहेछ। यो पनि रहेछ, स्टार रहेछ। ए, यहाँ अगाडिबाट चाहिँ यस्तो यस्तो रहेछ। यो कहाँ कहाँ ठाउँको के के रहेछ यो?
डेनमार्कको यहाँ रहेछ।
डेनमार्क हो यहाँ। अनि भाइकिङको, अनि यो चाहिँ लिटल मर्मेड भयो, यो चाहिँ हाम्रो डेनमार्कको स्वान भयो।
ए।
अनि लेगो।
लेगो पनि रहेछ। सिआरएफ।
हामी तल भुइँमा लेखिरहेको छ, डेनमार्क भनेर देखाइरहेको छ त।
ए, यहाँ रहेछ। स्पेर्जी रे, नेदरल्यान्ड रहेछ।
त्यहाँ छ नि।
सानो हेर, लेगो हेर पछाडि।
यो पनि रहेछ नि त।
ल, यो चाहिँ बेल्जियम, हिजो हामी गएको ठाउँको
राजा चाहिँ गाउँमा बस्छ। मिटिङ गर्ने।
यस्तो छ। यहाँ प्यारिसको भयो। के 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 रहेछ यहाँ, सब रेनोभेट भइरहेको रहेछ, त्यसैले अझ पहिला जस्तो छैन रहेछ। अब फेरि अर्को ठाउँ जान्छौँ हामी, हेरौँ। यो चाहिँ बर्लिन वाल रे।
बर्लिन वाल कुन चाहिँ भन्नुभयो?
कुन चाहिँ बर्लिन वाल भन्नुभयो?
यो दुईटा
छ नि, यो चाहिँ ओरिजिनल बर्लिन वालबाटै लिएर आएको वाल। त्यो पहिला चाहिँ जुन बोर्डर सिस्टम हुँदाखेरिको कहानी हो कि यो। यो चाहिँ कुन
ए, यहाँ सब लेखेको रहेछ।
कुन ठाउँ कसरी वाल लगाइएको थियो, इन्ट्री गराइएको थिएन, ब्लक गरिन्थ्यो नि त मान्छेहरूलाई, चेकिङ हुन्थ्यो। त्यो एक आपसमा भिजा हुँदाखेरि
केप टाउन, ए रोम यता पर्ने रहेछ, दुबई, न्यु दिल्ली, नेपाल नि यतै साइड पर्यो, बर्लिन, टोकियो, एम्स्टर्ड्याम। त्यो पछि यहाँनिर यो कहिले कहिले यो 13 डिसेम्बरमा यो कुन चाहिँ कन्ट्री छ, यो के अरे सेन्जेन कन्ट्रीमा आएको हो के भन्छ। अनि त्यहाँपछि यो एम्स्टर्ड्याम भनेपछि यो फ्रान्सको, यो फ्रान्स होला। अनि यो खै के ल्याङ्ग्वेजमा छ, यहाँ सबै छ, थाहा पाएन त्यस्तो। उयो पुल भयो यता।
जोन हटाएको क्या त? जोन हटाएको पहिला चाहिँ यस्तो थियो नि, यसलाई क्रस गरिदिएको क्या। पहिला चाहिँ नो इन्ट्री थियो नि त विदाउट भिजामा। त्यो चाहिँ त्यो यो बेलामा चाहिँ त्यहाँ उसो स्याङ्गेनमै मिटिङ भएको रहेछ यतिखेर फेरि त्यो 1985मा। त्यो बेलामा चाहिँ जोन हटाएको कुराहरू गर्दैछ क्या। पहिला पहिला त आएर डाइरेक्ट फ्री भिजामा आएर त्यहाँबाट के के गरेर अर्को भिजा देश जानु पाइन्थ्यो नि।
रोम चाहिँ 1957मै सेन्जेन कन्ट्रीमा आइसकेको रहेछ। अब यो अर्को हो फेरि।
यो चाहिँ प्यारिस चाहिँ 1951मा चाहिँ प्यारिसमा चाहिँ यिनीहरूको चाहिँ भएको रहेछ।
51 भनेको कहिले हो त है यो?
योजना
ऊ त्यो माथि नि 1950मा नि के को रहेछ?
यिनीहरूको मिटिङ 950 मेबाट चाहिँ स्याङ्गेनमा मिटिङ भएर यिनीहरूको
स्कुलमा
होला नि।
ए डिक्लेरेसन भनेपछि ए 1950देखि हो भनेपछि।
कन्टिन्युस हुँदै हुँदै गएको हो नि मिटिङ त। त्यो हुँदै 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 गएर त बिस्तारै बिस्तारै कन्ट्री एड हुँदै गएको हो पछि।
यहाँ माथिपट्टि चाहिँ यस्तो रहेछ, कस्तो राम्रो देखेको कि घरहरू पनि। अनि उनी छ यहाँ चाहिँ अब सेन्जेन कन्ट्रीमा भएको कन्ट्रीहरूको फ्ल्यागहरू हो यो, त्यति धेरै रहेछ। त्यो पोर्चुगलको हो, स्पेनको, पोल्यान्ड, नर्वे, डेनमार्क। दाइ चाहिँ डेनमार्कको सामान जानु भइसकेछ नि। अनि जर्मनी। दाइ डेनमार्क हल्लाउनु भयो अरे नि त। सब रहेछ। अनि यो चाहिँ मेन सेन्जेनको भइहाल्यो। यस्तो हुन्छ, यस्तो हो। अनि यहाँ जर्मन, डेनमार्क। यता फिनल्यान्डको रहेछ, सबको रहेछ यहाँ। त्यही हो। दि यस्तै गरिदिनु त फेरि उतै जस्तै।
कसरी गर्ने त ए?
ए ल, यो चाहिँ रपन्जलवाला त्यो घर जस्तो छ। अब हामी जान्छौँ अर्को ठाउँ जाने हो। अब चाहिँ सिटीतिर, यहाँ लक्जमबर्गको सिटीतिर घुम्न जाने। ल यो यहाँबाट अब फेरि हामी अर्को ठाउँ जाँदैछौँ। एकदम रमाइलो छ यस्तो हिस्ट्रीहरूको यो पहिला पहिलाको हेर्नलाई। अब फेरि अरू ठाउँ जानुपर्छ। यहाँ लक्जमबर्गको मेन नै त्यहीको अब त्यही सेन्जेन कन्ट्री इस्टाब्लिस यताउति भएको त्यस्तो त्यस्तो रहेछ। यहाँ क्रुज, अहिलेको क्रुज पनि कति लामो आएर रहेछ। अब हामी अर्को ठाउँ जाँदैछौँ। यो चाहिँ सब यो अङ्गुर खेती हो, यो अङ्गुर नै अङ्गुर पाउने रहेछ यता। यता नि छ, रमाइलो रहेछ। ल यता यहाँ चाहिँ पुरै उकालो उकालो रहेछ, डाँडा जस्तो रहेछ यता चाहिँ।
Slight left onto Boulevard Franklin Delano Roosevelt, Pont Viaduc.
यो चाहिँ लक्जमबर्गको सिटी। अब हामी यता आइपुगिसक्यौँ। त्यो अघि हामी गएको ठाउँ चाहिँ त्यो ग्रेभयार्ड थियो।
कति सयजना अमेरिकन सोल्जर्स कि के गाडेको होला, त्यो बन्द रहेछ। अङ्कलहरू त्यहाँ हुनुहुन्छ। अब हामी यहाँ जाँदैछौँ। अब जाउँ। यहाँको फेमस हो यो, यही हो। यो चाहिँ लक्जमबर्गको भयो। हिजो म्याग्नेट किनेको उताको, अब यताको नि लग्नुपर्छ। हामी आएको चाहिँ यहाँ हो। यो ठाउँ यो पुरै गोल्डको हो। यो स्ट्याचु नै 24 क्यारेट गोल्डको अरे। अगाडिबाट हेर्नुपर्छ।
कस्तो राम्रो हुन्छ राति त्यहाँ हिँड्दाखेरि।
अनि त्यो चाहिँ लक्जमबर्ग ब्याङ्क, मेन इन्भेस्टमेन्ट यहाँको चाहिँ गभर्मेन्ट ब्याङ्क।
त्यो ब्याङ्क? ए। ओहो, सही रहेछ। फ्ल्यागहरू त निकालेको रहेछ। ए, सही रहेछ यहाँ।
उता सिटी भयो त्यो चाहिँ।
ए, भर्खर हेरेको चाहिँ यही हो।
गाडी आइछ क्या?
खतरा देखिँदो रहेछ। अब यो घुमेर सिधै अब चाहिँ हामी यहाँ राजाको, यहाँ पनि राजा रहेछ, राजाको दरबार हेर्न जाँदैछौँ। अब सबजना जाँदैछौँ, अब दरबार हेर्न जाउँ है। आमा हिरोइन रे। अब दरबार देखाउँछु म अब सिधै है।
के भन्छ?
यो कम्युन यहाँको?
वडा कार्यालय।
ए। अनि यो चाहिँ म्यारिज हल रहेछ। जतातिर ततैतिर तर यस्तै रहेछ, बिचमा खाली नै हुन्छ धेरै जस्तो सब त्यो सेन्ट्रलतिर। यो त्यही अघिकै भयो यिनीहरू। ल अब आजको घुमघाम पनि सिद्धियो। यहाँबाट अब फेरि यता अङ्कल आन्टीको घर गएर अनि त्यहाँपछि हामी फेरि होटेल फर्किनुपर्छ। फेरि 2 आवर्स 3 आवर्सको ड्राइभ छ। अब त्यही जाउँ, अब उता गएर भेट्नुपर्छ। अब हामी अब त्यहाँ गएर खाजासाजा खाएर अङ्कलकोबाट निस्किसक्यौँ। अब फेरि दाइ ड्राइभ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो अब 2 घन्टाको ड्राइभ छ त्यहाँ बेल्जियम पुग्नलाई ब्रुसेल्समा। अब फेरि होटेल जाँदैछौँ हामी। अब जाउँ, बाटो लामो छ, अब पुगेपछि भेट्नुपर्छ। अब गाडी पनि यहाँ बल्ल आइपुग्यो। गाडी पार्क गरेर अब हामी हिँड्दैछौँ रुमतिर।
अब आजको भ्लग चाहिँ यति नै हुन्छ। अब रमाइलो भएको थियो, रमाइलो भयो होला। अब लाइक सेयर सब्सक्राइब गरौँ होइन त दाइ? के के गर्नुपर्छ?
लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् है।
तपाईँले सब्सक्राइब गर्नुभएको नि?
मैले सबले गर्नुपर्छ।
ल अब त्यही हो, अब अर्को भिडियोमा भेटौँला फेरि।
तल metro station पुर्याउने हो र?
See you in next vlog.
ल जाउँ।